www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा पहिलोचोटि मजाको गफगाफ गर्न अभिनेता आयुष रिजाल आउनु भएको छ। उहाँले अभिनय गर्नुभएको फिल्म यही शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। फिल्मको नाम छ मेरो देश। यही सेरोफेरो र अनि उहाँको व्यक्तिगत जीवनको विषयमा मजाको कुराकानी हामी गर्नेछौँ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
चस्मा लाउनु भएछ
पावर होइन,
होइन? अलि स्टाइलिस।
स्टाइलको लागि हो, देख्छु मैले यसरी पनि। यो खालि कस्तो भने अहिले अलिकति पब्लिसिटीको दौडधुप पनि छ नि त सिनेमाको, अनि रात दिन हिँडिरहनु पर्ने, राति कालो चस्मा लाएर हिँड्ने कुरा भएन। धुलो यही हो, तपाईँलाई थाहा छँदैछ काठमाडौँको धुलो, त्यसलाई अलिकति कन्ट्रोल गर्नलाई यो सेतो ग्लासको लगाएको हो खासै
नर्मल्ली कालो चस्मा लगाएपछि चाहिँ हिरो देखिन्छ भन्छ नि, तपाईँले सेतै लाउनु भएको रहेछ।
होइन। त्यस्तो हिरो देखिने भन्दा नि अलिकति प्रोटेक्सनको नि कुरा हो, लुक्स पनि केही फरक त परिहाल्छ चस्मा लगाउँदाखेरि।
तर आँखा कमजोर चाहिँ भएन।
होइन, आँखा एकदम सत्य छ।
ठिक छ। अब अलि लामै समय कुर्नु पर्यो हो तपाईँलाई?
अलिक ग्याप भएको
किन गर्नु भएको कि त्यस्तै हुन गएको?
गरेको होइन, ग्याप भएको भन्नुपर्छ। आफूले गरेर त के हुन्थ्यो र यहाँ, होइन? को चाहन्छ र ग्यापमा बस्नलाई, होइन? समय सन्दर्भले त्यस्तो बनाएको हो। यो विगत 1-1.5 वर्षदेखि चाहिँ नै अलिकति नेपालमा राजनीतिक उतार चढाव पनि त्यस्तै खालको भयो। त्यसपछि गएर दैवी प्रकोप, डिजास्टर, महाभूकम्पको प्रकोपमा पनि हामी परियो। यो विगतमा यी विविध कुराहरूले पनि अलिकति अल्मल्याएको।
त्यो पनि हो, तर तपाईँको व्यस्तता कम चाहिँ भएको छैन जस्तो लाग्छ। अरू भाषाको फिल्ममा अलिक बढी व्यस्त हुनुभयो जस्तो छ।
त्यस्तो पनि होइन, त्यो अरू भाषाको फिल्मलाई पनि अलिकति यो सन्दर्भले जो अलिकति ब्याक गराएको छ, अहिले पेन्डिङमा छ। तर म यो पछिल्लो समय चाहिँ अलिकति आफ्नै व्यक्तिगत जीवन, आफ्नै पारिवारिक जीवनलाई मेन्टेन गर्ने क्रममै थिएँ। त्यस कारणले पनि अलिकति त्यतातिर बढी ध्यान दिएको भएर हो। तर सिनेमाहरू त एक दुईवटा गरिरहेकै छु, निरन्तरै छ, त्यसमा लागि नै रहेको छु।
व्यक्तिगत जीवन अलि व्यवस्थापन भन्नेपछि अलिक केही त्यस्तो बिग्रिए भत्किएको केही थियो कि के हो?
त्यही हो, त्यही, अरू त केही छैन, अरू केही होइन। भूकम्पपछिको पुनर्निर्माण होइन, अन्य कुराहरू, अब आफ्नै पारिवारिक उसमा पनि अब भाइ बहिनीहरूलाई सेटल गर्ने कुराहरू, बिहेदान गरिदिनु पर्यो अभिभावक भएपछि।
ए, भाइ बहिनीको बिहेदान गरिदिनु भयो?
बहिनीहरूको गरेँ हजुर, छैन।
बहिनीको तपाईँले त गर्नु भएको छैन। किन?
अब दर्शकहरूलाई के ढाँट्नु, अहिलेसम्म ठ्याक्कै बिहे गर्छु भनेर आउने मान्छे पाइएन।
तपाईँ जाने होला नि त बिहे गर्छु भनेर, होइन त?
त्यो अलिक गाह्रो हुँदो रहेछ। विवाह अलिकति गम्भीर कुरा पनि हो, ठ्याक्कै बिहेको निर्णय गर्न चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर अहिले चाहिँ हामीहरूको नेपालमा अलिकति प्रचलित बुढापाकाहरूको पालादेखि नै त्यो चाहिँ लेखेर ल्या हुनुपर्छ, देखा पाइँदैन भन्छन् नि गाउँघरतिर। त्यस्तै अब लेखेर ल्याएकोलाई एक्सेप्ट गर्नुपर्ने हो कि भनेर पर्खेको,
भनेपछि लेखेको त के छ थाहा छैन त, होइन?
थाहा छैन।
देख्नु चाहिँ देख्नु भएको छैन अहिलेसम्म
देखेको धेरै थियो, लेखेको रहन्छ, यसरी बुझौँ न, होइन र?
है। भनेपछि अहिलेसम्म मन साटिने मान्छे भएको छैनन् हो?
विवाहको लागि त अलिकति गम्भीर हुँदो रहेछ। मन साटिने भनेर प्रेम, सद्भाव, आपसी एक प्रकारको अन्डरस्ट्यान्डिङ, फ्रेन्डसिप त भइ नै हाल्छ, होइन? त्यो पुरुष पुरुष बिचमा पनि छ मित्रता, महिला पुरुष बिचको मित्रता पनि हुन्छ। तर जीवनकै यात्रामा सहकार्य गराउन भन्ने कुरामा चाहिँ अलिकति गम्भीरतापूर्वक सोचिँदो रहेछ। I don't know, त्यो चाहिँ अब मलाई थाहा भएन कसरी हो।
भनेपछि धेरै गम्भीरतापूर्वक सोचेर यो समय लागेको हो कि अथवा तपाईँले सोच्नु नै भएको छैन?
गम्भीर भइन्छ त्यो म्याटर आउँदाखेरि, तर त्यसप्रति धेरै सोच्न पाएको छैन, त्यस कारणले पनि होला।
भनेपछि अब घरमा बहिनीको बिहे भयो भनेपछि तपाईँको त पक्कै पनि प्रेसर आयो होला।
आइसक्यो नि, पालो आयो, दाईको भइसक्यो, माइलो छोरो म, माइलोको त आइहाल्यो नि, झन् रोल क्रमले नै आयो नि।
मलाई लाग्दैन धेरै पर चाहिँ जाँदैन। अब
अब आशा गरौँ चाँडै नै होस् भन्ने कामना छ मलाई पनि। अब पर्खिरहन जरुरी पनि छैन, होइन? त्यो हिसाबले
तपाईँ अब फिल्ममा जति राम्रो अभिनय गर्नुहुन्छ, तपाईँको व्यक्तित्व र विचार पनि त्यत्तिकै सुन्दर छ जस्तो मलाई लाग्छ, मैले जहाँसम्म बुझेको छु र तपाईँका नजिकका साथीभाइले भनेअनुसार सुनेअनुसार, होइन? तपाईँको लागि चाहिँ कस्तो युवती उत्तम हुन्छन् होला?
म सुन्दर छु, विचार सुन्दर छ भन्ने कुरा त त्यसको लागि धन्यवाद। तपाईँले मलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो, होइन? सरी, यो फोनलाई डिस्टर्ब गर्यो,
होइन, ठिक छ, यस्तै छ।
हामीले अघि गल्ती गऱ्यौँ नि त, होइन? फोनलाई एरोप्लेन मोडमा छोड्नु पर्थ्यो।
कन्टिन्यू जाउँ, त्यो हो होइन।
हुन्छ।
अब यहाँले मलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो, तर आफ्ना लागि सोच्दाखेरि चाहिँ अलिकति वैचारिक रूपले नै समानता भएको मान्छे भए सजिलो, अन्य पारिवारिक पृष्ठभूमिहरू पनि समान भए अझ सजिलो। जीवन जिउने कुरा चाहिँ अलिक फरक किसिमले सोचिँदो रहेछ। अब सबै कुराले अब पारिवारिक पृष्ठभूमि भन्नाले अब समृद्धि बराबर अथवा एजुकेसनको क्वालिटी बराबर भन्ने कुराहरू पनि त्यति अर्थ राख्छ जस्तो त लाग्दैन। तर मान्छे प्योर हार्टेड त हुनु पर्यो नि, विचारले चाहिँ शुद्ध हुनु पर्यो भन्ने लाग्छ मलाई।
अनि विचार भन्नुभयो, कस्तो कस्तो विचार बोकेको चाहिँ तपाईँ, कस्तो विचार बोकेको हो र तपाईँसँग जोडिने युवती चाहिँ कस्तो विचार बोकेको हुनुपर्छ होला?
जीवन त सरलतातर्फ उन्मुख हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अलिक ग्राउन्डेड हुन्छ नि, डाउन टु अर्थ, अलिकति अलि धरातलीय जीवन जिउने, आकाङ्क्षा पनि ठिक्क राख्ने, प्रोग्रेसिभ चिन्तन राख्ने, तर प्रगति भएन भने नहतासिने, नआत्तिने, जीवनलाई सरलीकृत गर्दै अगाडि बढ्न सक्यो भने जीवन त बडा महत्त्वपूर्ण छ, मूल्यवान छ नि। त्यही भएर आफूलाई दुर्घटित नगराउने, सानातिना समस्याहरूमा जुत्दै जाने, लड्दै जाने, हाँस्दै जाने। एकचोटि ठेस लाग्यो भने हिँड्ने प्रयत्न त छोड्नु भएन नि। घुँडामा चोट लाग्छ, यसो धुलो टकटक्यायो, आइया भन्यो होइन, आमा भन्यो होइन, अनि त्यो रगत बग्यो, औँलामा चाहिँ ठेस लागेर घाउ भयो भने त्यसमा पट्टी बाँध्यो, अनि फेरि यात्रा त निरन्तर रहन्छ नि। जीवन पनि त्यही हो, आउने उतार चढाव दुर्घटनाहरूलाई सम्हालिँदै अगाडि बढियो भने, जीवनलाई सरलीकृत गर्दै अघि बढियो भने सुन्दर लाग्छ नि।
तपाईँको इन्ट्री चाहिँ अलिकति धमाकेदार इन्ट्री भएको थियो होइन, एज अ एक्सन एक्टरको रूपमा भएको थियो। तत्कालीन रेखा फिल्म्सबाट रेखा थापासँग जोडी बाँधेर रजतपटमा इन्ट्री गर्नुभएको थियो। तपाईँको प्रवेशको चाहिँ राम्रै चर्चा पनि भएको थियो। त्यसपछि मलाई लाग्छ तपाईँले पछाडि फर्केर हेर्नु परेन केही समय। जुन तपाईँको फिल्म हेर्ने शुभचिन्तक दर्शकहरू, अब मान्छेको त्यो फ्यान चाहिँ यतिसम्म हुन्छन् रे कि म तपाईँसँगै जीवन बिताउन तयार हुन्छु सम्मको लेभलसम्म पनि पुग्छन् होइन?
पुग्छ।
त्यस्ता खालका शुभचिन्तकहरू भेट्टाउनु भएन तपाईँले?
त्यस्तो गरी ठ्याक्कै म तपाईँसँग जिन्दगी जिउँछु भन्ने खालले प्रस्तुत हुन उहाँहरू सक्नु भएन पनि होला होइन। नजिक हुन खोज्ने, म तपाईँको मतलब प्रशंसक हुँ, तपाईँका सिनेमाहरू हेर्छु भन्ने त हाम्रो लागि पनि सुखद कुरा हो। एउटा कलाकारले कमाउने पनि त्यही त हो, त्यहाँभन्दा बढी के छ र। तर जिन्दगी नै बिताउँछु भनेर प्रस्ताव राखिहाल्ने आँट गरेको फ्यान चाहिँ अहिलेसम्म भेटेको छैन।
तपाईँले चाहिँ यो फ्रिक्वेन्टली कुरा हुनसक्छ नि त, कोही शुभचिन्तकसँग कुरा गर्दै जाँदाखेरि मनका कुरा साटिन सक्छन् होइन? कोहीसँग त्यस्तो ल उहाँसँग चाहिँ विचार गर्न सकिन्छ है भन्ने पनि कुनै जिन्दगीका मोडमा आए कोही व्यक्तिहरू?
त्यो त अभियसली हुन्छ, तर डिसिजन गर्ने टाइमिङको कुराहरू होला होइन। कतिपय कुरा त्यो अनुकूल वातावरण अनुकूल, समय सन्दर्भको अनुकूल नपरेको पनि हुनसक्छ। त्यस्तो सेयरिङ हुने मान्छेहरू जीवनमा आइरहन्छन्, आउँछन्। स्वागत गर्ने कुरा कतिसम्म भन्ने कुरा हो, आउँछन्। अब त्यसलाई त्यति धेरै गम्भीर रूपले लिएर दुर्घटित हुने भन्दा पनि जीवन हो, यात्रा हो। चौतारोमा विश्राम गर्दै गरेको अवस्थामा बटुवाहरू त धेरै भेटिन्छन्, यात्रा गर्ने सहयात्रीहरू पनि धेरै भेटिन्छन्, तर फेरि अर्को दोबाटो, अर्को गौँडो आएपछि यात्राहरू फरक हुन्छन्, बाटो मोडिन्छ। जीवनको गन्तव्य त निरन्तर छ नि त आफूसँग, होइन र?
ठिक छ, तपाईँसँग त्यो व्यक्तिगत कुरा र तपाईँका कुरा सुन्यो भने चाहिँ दिनै जान्छ होइन, त्यति मिठो कुरा गर्नुहुन्छ तपाईँ। त्यो छ। अब अहिले चाहिँ लागौँ फिल्मतर्फ। मेरो देश तपाईँले भनेअनुसार बाहिर प्रचार प्रसार गरे अनुसार तपाईँ एउटा सञ्चारकर्मीको भूमिकामा हुनुहुन्छ।
हजुर,
तपाईँ मलाई लाग्छ वास्तविक जीवनमा पनि एउटा सञ्चार कर्मबाट थोरै जोडेर आउनु भएको मान्छे हो होइन?
थोरै जोडिएको।
कस्तो छ तपाईँको त्यो पात्र चाहिँ?
अब वास्तवमा सिनेमाको मूल कुरा त हामीले गरी पनि सके जस्तो लाग्छ। अलिकति राष्ट्रप्रेमले ओतप्रोत नेपाली अहिलेको जुन जनभावना छ नि राष्ट्रियताका सवालमा, त्यो जनभावनालाई हामीले झकझक्याएका छौँ, अझै ऊर्जा दिएका छौँ सिनेमाको माध्यमबाट। जो त्यसमा जागरुक हुनुहुन्छ, जो सुसुप्त अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि जागृत गराउने हामीले प्रयत्न गरेका छौँ चलचित्रको माध्यमबाट। राजनीतिक परिवेश, जीवनको सामाजिक, भौगोलिक, सांस्कृतिक यी विविध पक्षहरूलाई, यसभित्रका विकृतिहरूलाई, विसङ्गतिहरूलाई चिर्दै आगामी दिनमा हामी एउटा समृद्ध नेपाल, शान्त नेपाल, हाम्रा नेतृत्ववर्गले भने झैँ एउटा देश विदेशको जस्तै सामाजिक सुरक्षायुक्त, शान्तिपूर्ण, होइन, अवसरले युक्त, तपाईँ हामी सबैका लागि खुला अवसरले युक्त यस्तो खालको नेपालको परिकल्पना हामीले सिनेमाको माध्यमबाट पनि गरेका छौँ। अझ विशेष रूपमा भन्नुपर्दा हाम्रो सुरेन्द्रजी जो प्रड्युसर हुनुहुन्छ, उहाँले एउटा अभियान ल्याउनु भएको छ। मलाई असाध्यै घत पनि पर्यो त्यो, यहाँको सञ्चार माध्यमबाट भन्न पनि मन लाग्यो। रक्तक्रान्तिका कथाहरू तपाईँ हामीले धेरै देख्यौँ, तपाईँ हाम्रो जेनेरेसनले धेरै भोग्यौँ पनि, कतिपय उपलब्धि भए पनि होलान्, कतिपय यस्ता चिजहरू गुमे होलान् जुन फर्केर फेरि ल्याउन नसकिने चिजहरू पनि गुमे होलान्। त्यो भएर अब रक्तक्रान्तिमा भए गरेका चिजहरूलाई बिर्सिएर उपलब्धिलाई संरक्षण गर्दै हामी अब निलो क्रान्तितर्फ उन्मुख हुने कि, निलो क्रान्ति अर्थात् शान्तिरूपी क्रान्ति, शान्तिको मार्गबाट परिवर्तनतिर जाने कि भन्ने हिसाबले हामीले नेपाली झन्डालाई नै मेरो देशको छेउमा पोस्टरमा राखेका छौँ। जसरी नेपाली झन्डाको बिचमा रातो रङले पोतिएको छ, चन्द्र सूर्य छ, अनि बिचमा रातो रङपछि एउटा निलो बोर्डरले आकार दिएको छ। त्यो आकार वास्तवमै अलिक गहिरेर हेर्ने हो भने विश्वका लागि युनिक छैन त। विश्वको झन्डाहरूको चाहिँ भिडमा हेर्दा हाम्रो झन्डा जस्तो राम्रो र युनिक कसैको पनि लाग्दैन नि। त्यस्तै परिवेश निर्माण गरौँ, त्यस्तै समाज निर्माण गरौँ, त्यस्तै माटो पानी सुहाउँदो राजनीतिक स्थायित्व चाहिँ एउटा स्थापित गरौँ, जीवन पनि त्यस्तै खालको मौलिक बाँचौँ भन्ने खालको सन्देश त छँदैछ। सिनेमा व्यावसायिक पनि छ। र अर्को कुरा यहाँले अब पात्रमा आउँदाखेरि चाहिँ पत्रकारको भूमिका मैले गरेको यही चिजहरू, यही प्रवृत्तिहरूलाई म एउटा मिडियाको माध्यमबाट एउटा सशक्त देशमा परिवर्तन हुनुपर्छ। पत्रकार आफैमा एउटा चौथो अङ्ग हो, यो पनि एउटा देशको चार सुरमध्येको एउटा सुरको पिलर हो, यसले पनि देशको परिवर्तनमा संवाहकको भूमिका निर्वाह गर्न सक्छ भन्ने खालको क्यारेक्टर लिएर आम जनता सामु मिडियाको माध्यमबाट यी कुराहरूलाई उजागर गर्छु।
भनेपछि यसमा तपाईँको भौतिक द्वन्द्व चाहिँ छैन, भौतिक पनि छ, पत्रकारले पनि फाइट गर्छ।
छ यहाँले हेर्नुपर्छ त्यो सिनेमा, किनभने मैले अस्ति पनि पत्रकार साथीहरूलाई भनेको थिएँ, पत्रकारितामा त तपाईँ हामीलाई थाहा नै छ नि त, कहिलेकाहीँ समाचार सङ्कलनका क्रममा क्यामेराहरू फुटाइयो, चोटपटक लाग्ने गरी साङ्घातिक आक्रमणहरू गरियो, या मानसिक रूपले गालीगलौजहरू, मानसिक असर पर्ने खालका पनि ह्यारेसमेन्टका कुराहरू चाहिँ आएका छन् नि त। पत्रकारमाथि भएका ती साङ्घातिक हमलाहरू पनि छन् नि। त्यसको विरुद्धमा एउटा पत्रकार कलम मात्र होइन, मुड्कीमा पनि सशक्त हुन्छ है, परि आउँदाखेरि हात खुट्टा पनि राम्रोसँग चलाउन सक्नुपर्छ है भन्ने खालको क्यारेक्टर पनि छ। त्यो एउटा व्यावसायिक पाटो पनि हो सिनेमाको, त्यसलाई बडा रमाइलो तरिकाले निर्देशमा
अब हाम्रो देशको अवस्था के कस्तो छ हामी सबैलाई थाहा नै छ। तपाईँलाई लाग्छ यो जुन मेरो देशमा तपाईँहरूले उठाउनु भएको विषयवस्तुलाई दर्शकहरूले आत्मसात गरेर फिल्म हलसम्म जानुहुन्छ भनेर?
पक्का पनि लाग्छ। किनभने हामीले देशप्रेमको त्यो झन्झटिलो कुराहरू अथवा देशका विकृति विसङ्गतिलाई यहीँ हामीले समाजमा भोगिरहेको झन्झटिला कुराहरूलाई प्रस्तुत गरेका छैनौँ, खालि इङ्गित मात्रै गरेका छौँ। यहाँ यहाँ हामी कमजोर भयौँ, मुलुक किन पछाडि पर्यो त? के तपाईँ हामीले आज यो लगभग लगभग 46 पछिको प्रत्यक्ष अनुभव गरेको राजनीतिक परिवेशलाई हेर्दाखेरि के ठ्याक्कै उहाँहरूले भने जस्तो चिजहरू हामीले दिन सक्नु भएको छ त? ठ्याक्कै पनि चाहिएन, कति प्रतिशत दिनुभएको छ त? त्यो त छैन। सधैँ लडिरहने, लडाइरहने, हामी बिचको एकतामाथि अझ बढी दरार आइरहेको हो कि भन्ने कुरा यी समस्याहरूलाई उजागर गर्दै सिनेमामा एउटा सोलुसन पनि दिएका छौँ। देशमा दुईटा कुरा छ, एउटा भ्रष्टाचार जुन अपारदर्शिता, त्यसपछि गएर दण्डहीनता, कानुनको उल्लङ्घन भनौँ न, कानुनको इम्प्लिमेन्टेसन नभएको अवस्था होइन, कानुन लागू नभएको अवस्था भन्दा यो वास्तवमै जर्जर अवस्था हो। यही दुईटा चिजलाई पहिल्याएर हामी एउटा प्रविधि सम्पन्न बनेर अहिलेको आधुनिक युगलाई प्रयोग गर्दै प्रविधिभित्र चाहिँ त्यो सिस्टमलाई छिराएर हामी पारदर्शी किसिमले जीवन बाँच्यौँ, कानुन पालना गऱ्यौँ भने त हामी त समृद्ध नेपालको बाटोमा हिँडिहाल्छौँ। यही चाहिँ मुद्दालाई लिएर सिनेमामा सोलुसन दिएको छ।
अब यति राम्रो विषय उठाउनु भएको छ, पक्कै पनि फिल्म चलोस्, सफलताको शुभकामना। र अर्को चाहिँ तपाईँको यो जुन फिल्मी करियर छ अलिकति बिचमा सुस्तायो, तपाईँले भन्नुभयो व्यक्तिगत कारणहरू पनि छन्, तर बजारमा एउटा चल्ता पुर्ता अभिनेता सुस्ताउनुको पछाडि विभिन्न विश्लेषणहरू गरिन्छन्, जस्तो त्यो मध्ये चाहिँ नयाँ पिँढीको प्रवेश पनि भनिन्छ। तपाईँ यसलाई मान्न तयार गर्नुहुन्छ?
मान्छु, समयभन्दा बलवान संसारमा केही छैन। मेरो समय यस्तो एउटा ट्रान्जेक्सनल फेज थियो जति बेला मैले राइज गरेँ, 2-3 वर्ष म लगातार व्यस्त भएँ नि। त्यो पछिको ब्रेक कस्तो गरी भयो भने सिनेमाको मेकिङको ट्रेन्ड नै फरक भयो। एक त मैले अघि यहाँलाई पनि भने मेरा कतिपय चलचित्रहरू बाँकी नै छन्, प्रविधिको कारणले पनि त्यति बेला सेलुलोइड फर्म्याटमा खिचिएका सिनेमाहरू मेरो अझै छन्।
जुन तयारी अवस्थामा छन्, तर त्यसलाई अहिलेको डिजिटल प्रविधिसँग चाहिँ नि आत्मसात गराउनु पर्यो, परिवर्तन गर्नु पर्यो, त्यसलाई डिजिटाइज गरेर ल्याउनु पर्यो भन्दा यी विविध अप्ठ्यारा पक्षहरू पनि रहे। र अर्को कुरो नेपाली सिनेमाको मेकिङको, विषयवस्तु चयनको र कलाकारको प्रस्तुतिकरणको पनि पृथकताले दर्शकलाई त फरक स्वाद त दियो नै, त्यसमा मान्नुपर्छ। त्यो सुखद पनि हो, त्यसमा मैले दुःख मानेको छैन। किन भन्दा व्यक्तिगत रूपमा आयुष रिजाल हरायो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन कि नेपाली सिनेमाले नयाँ नयाँ प्रयोगमा सफलता पाउँदै आयो र नेपाली सिनेमामा आम दर्शकहरूको रुचि र सहभागिता बढ्दै गयो भने त फेरि आयुष रिजाल आइहाल्छ नि, त्यहाँभित्र त अटाइहाल्छ नि। सिनेमा राम्रो हुनु पर्यो, नेपाली सिनेमा जगत नै आफैमा व्यावसायिक हुनु पर्यो। तपाईँ हामी सबैले त्यहाँ सुरक्षाको महसुस गर्नु पर्यो। तपाईँ हाम्रो दैनिकीसँग जोडिएका कुरामा पनि सुरक्षित महसुस गऱ्यौँ भने त हामी सबै अटाइहाल्छौँ नि, त्यो कुनै ठुलो कुरा भएन।
तपाईँ जस्तो ज्ञानी कलाकार कमै हुन्छन् होइन?
मलाई त्यस्तो त लाग्दैन, यो मेरो आफ्नो सोच हो, मेरो आफ्नो चिन्तन हो, मेरो विचार हो व्यक्तिगत रूपमा। अब ज्ञान र अज्ञान त कसैलाई यो कुरा अज्ञानी पनि लाग्न सक्ला, भेग लाग्न सक्छ, तर यहाँले महसुस गरिदिनु भयो, धन्यवाद।
तपाईँ कविता पनि एकदम मिठो कोर्नुहुन्छ जस्तो लागेको छ मलाई, त्यो पनि संस्कृतमा होइन?
संस्कृतमा त कोर्ने मेरो त्यत्रो विद्वत्ता कहाँ पाउनु। फरक यति हो, म चाहिँ एउटा कस्तो खालको भने त्यो संस्कृत शिक्षा चाहिँ नि एउटा अपार सागर हो, समुद्र हो। त्यो समुद्रमा झ्वाम्म हाम फालेर किनारामा के गहिरोमा त म गएको छैन, त्यति पनि नभनौँ आफूलाई, किनारामा गएर झ्वाम्म हाम फालेर सर्लक्क नुहाएर आएको चिसो शरीर मात्रै हो मेरो, त्यति धेरै ज्ञान छैन ममा।
धेरै छैन तर केही चाहिँ पक्कै छ होइन?
त्यहाँको त्यो ज्ञानको अलिकति चिसोपना, त्यो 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 बासना चाहिँ मसँग अलिकति छ।
ठ्याक्कै अहिले हामीलाई सुन्न मिल्ने, किनभने तपाईँले कुनै कार्यक्रमहरूमा गुनगुनाइरहनुहुन्छ कि श्लोकहरू, त्यस्तो अहिले याद भएको तपाईँलाई झट्ट सुनाउन मिल्ने केही छ?
त्यस्तो अब कुन सन्दर्भमा यहाँले खोज्नुभयो? अब
संस्कृतको श्लोकहरू तपाईँले सुनाइरहनुहुन्छ प्राय,
त्यो त धेरै छ। हामी त अब सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन, यसैले सबै कुरा समेटेको छ।
यो भने के हो?
यो संसारमा कोही दुखी नरहन्, सबै आनन्दमा बाँचुन्, होइन? सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो देख्न पाउन्, राम्रो सुन्न पाउन्, सबै मिलेर बाँचौँ।
Thank you so much. Film सफलताको शुभकामना। सफल भएपछि फेरि योभन्दा अझै मजाको तरिकाले मजाको कुराकानी गरौँ। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो पहिलो भेटमै यति रमाइला कुराकानी यहाँको यो मजाको टिभी मार्फत दर्शक श्रोतामा जुन मेरा कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको यो टेलिभिजनलाई पनि शुभकामना।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।